हजुरको हातका 10 औँलाहरूमध्ये कतिवटा औँलामा शङ्खको आकार रहेको छ, हैन? जुन शङ्खको आकार अनुसार कतिवटा छ त्यस अनुसार हजुरको भाग्योदय निर्धारण गरिएको छ। हजुरले कस्तो स्वभावको हुनुहुन्छ, के कर्म हजुरको लागि अत्यन्तै बेस्ट रहन्छ अथवा हजुरको स्वभाव कस्तो छ र कस्तो विचारको हजुर हुनुहुन्छ भन्ने विषयमा ती औँलामा भएको चक्रको बारेमा यानि कि शङ्खले हजुरहरूलाई पनि निर्धारित गर्दछ। शङ्ख भनेको यस्तो प्रकारको हुन्छ। हजुरहरूलाई मैले यहाँ स्क्रिनमा राखी पनि दिएको छु। यस्तो प्रकारको आकार हजुरको हातमा छ भने कतिवटा औँलामा छ, हैन? त्यो अनुसार यहाँ केही मैले अलग अलग फरक यानि कि जो औँलामा कतिवटामा रहेको छ त्यस अनुसार मैले यहाँ केही जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। त्योभन्दा पूर्व च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि हजुरको औँलामा, हातका औँलामा 10वटा औँला मध्ये कतिवटामा शङ्ख रहेका छन्, कतिवटा औँलामा शङ्ख रहेका छन् र तिनको के फल हुन्छ त? कसैको हातमा एउटा हुन्छ, कसैकोमा दुईटा हुन्छ, कसैकोमा हुँदै हुँदैन, पुरै चक्रै चक्र पनि हुन सक्छ। तर पनि कता न कता एउटा न एउटा त अवश्य पनि हुन्छ। र पनि एउटा, दुईटा, तिनटा, पाँचवटा, सातवटा या त 10वटामा छ या त 9वटामा छ भनेदेखि के फल हुन्छ त हजुरको भन्ने विषयमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ आजको विषयवस्तु, यानि कि हजुरको हातमा एउटा मात्रै जुन शङ्ख रहेको छ तर कुन औँलामा छ भन्ने चाहिँ हजुरहरूले अवश्य पनि कमेन्ट गर्नुपर्ने हुन्छ। कतिवटा औँलामा र कुन कुन औँलामा रहेको छ भन्ने विषयमा फरक पर्दछ। त्यो विषयमा हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् प्रस्तुत गर्नेछु। यदि 10वटा औँलामध्ये एउटामा मात्रै हजुरको चाहिँ चक्र रहेको छ भनेदेखि के हुन्छ भन्दाखेरि यस्ता व्यक्तिहरू उच्च शिक्षा प्राप्त गर्ने दृढ सङ्कल्पी र आफ्नो मेहनतलाई अघि बढ्ने हुन्छन्, तर सुरुवातमा केही सङ्घर्ष भने राम्रो गर्नुपर्छ, निकै सङ्घर्ष गर्नुपर्छ। सुरुवातमा सङ्घर्ष हजुरले अत्यन्तै धेरै सङ्घर्ष गर्नुपर्छ र जुन कारणले गर्दाखेरि अत्यन्तै दुःख पीडा पनि हजुरहरूले पाउनुपर्ने हुन्छ। केही मात्रामा दुःख पीडा अवश्य पनि पाउनुपर्छ यदि हातमा एउटा मात्रै शङ्ख रहेको छ भनेदेखि। यदि दुईटा शङ्ख छ भनेदेखि हजुरको जीवनमा निकै उतार चढाव आउनेछन्, हैन? यस्ता व्यक्तिले सफलता पाउन बढी मेहनत गर्नुपर्छ, तर उनीहरू भावुक र सहयोगी प्रकृतिका पनि हुने गर्दछन्। जो व्यक्तिहरूको हातमा दुईटा चक्र छन् भनेदेखि यस्ता व्यक्तिहरूको जीवनमा निकै उतार चढाव आउने गर्दछ। दर्शकवृन्द, हजुरको जीवन पनि सायद त्यस्तै नै थियो होला, हैन? निकै उतार चढाव भएको पनि थियो होला। त्यसै कारणले गर्दाखेरि थोरै आफ्नो जीवनलाई सावधानीपूर्वक भगवानको ध्यान चिन्तन सुमिरन गर्दै अगाडि बढाउनुहोला। त्यसै गरी यदि कुनै पनि औँलामा तिनवटा चक्र छन् भनेदेखि, जम्मा 10वटा औँलामध्ये तिनवटामा चक्र छन् भनेदेखि धन र भौतिक सुखको मामलामा अत्यन्तै राम्रो मानिन्छ। यस्ता व्यक्तिहरूको रुचि भनेको कला क्षेत्रमा, सञ्चार वा रचनात्मक क्षेत्रमा बढी हुने गर्दछ। दर्शकवृन्द, ध्यान दिनुहोला। हजुरहरूको तिनवटा चक्र छन् भनेदेखि कला क्षेत्रमा रुचि हुन्छ, सञ्चार क्षेत्रमा वा रचनात्मक क्षेत्रमा हजुरहरूको बढी रुचि भएको पाइन्छ र हजुरको कार्य पनि त्यसबाट अगाडि बढ्ने पनि रहन्छ। त्यसैले गर्दाखेरि हजुरको हातमा कतिवटा छ हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। मैले पहिले पनि देखाइदिएको छु कस्तो प्रकारको हुन्छ शङ्ख भनेको भन्ने विषयमा। साथै यदि चारवटा औँलामा छन् भनेदेखि के हुन्छ त भने यसले व्यक्तिलाई दानी, धार्मिक र समाजमा प्रतिष्ठित बनाउँछ, तर कहिलेकाहीँ आर्थिक को मामलामा जुन आर्थिक पक्षलाई मिलाउनका लागि सन्तुलनमा राख्नको निमित्त निकै गाह्रो पर्दछ हजुरलाई, भनेको केही उतार चढाव गराउँदछ आर्थिक पक्षले गर्दाखेरि। त्यसले गर्दाखेरि हजुरले थोरै सावधानी रहेर कार्यहरू गर्नुपर्छ। भगवानको ध्यान चिन्तन सुमिरन अवश्य पनि गर्दै गर्नुपर्ने हुन्छ। त्यसै गरी यदि पाँचवटा अम्लामा रहेको छ भनेदेखि फेरि एउटै हातको लाइनै चाहिँदैन, फेरि जुनै हातमा यो अम्लामा, यो अम्लामा, बुढी अम्लामा, अर्को हातको जुनै सुकै अम्लामा पनि यदि छन् भने 10वटा अम्ला मध्ये कुनैमा पनि 5वटा हजुरको शङ्ख छन् भनेदेखि यस्ता व्यक्तिहरू भन्छन् कुलको नाम अत्यन्तै रोशन गर्ने खालका हुन्छन्, जसलाई भनिन्छ कुलदीपक पनि भनेर भन्ने गरिन्छ र व्यावहारिक हुन्छन्। उनीहरू सल्लाहकार वा नेतृत्वदायी भूमिकामा अत्यन्तै सफल व्यक्ति रहन्छन् यी व्यक्तिहरू। त्यसैले गर्दाखेरि थोरै हजुरहरूले पनि ध्यान दिन आवश्यक रहन्छ। यदि 6वटा शङ्ख रहेको छ भनेदेखि बौद्धिक क्षमता उच्च हुन्छ, हैन? वैज्ञानिक, दार्शनिक वा वैचारिक क्षेत्रमा यस्ता व्यक्तिले राम्रो प्रगति गर्ने गर्दछन्। वैदिक क्षेत्रमा, वैचारिक क्षेत्रमा, कुनैसुकै क्षेत्रमा पनि यी व्यक्तिहरूले राम्रो मेहनत गर्छन् अथवा राम्रो पदमा प्राप्त हुन्छन् यी व्यक्तिहरू, यदि 6वटा अम्लामा शङ्ख छ भनेदेखि। साथै 7वटामा छ भने कस्ता हुन्छन् त भन्दाखेरि 7वटा अम्लामा यदि हजुरहरूको शङ्खको चिन्ह छ भनेदेखि यस्ता व्यक्तिहरूको जीवनमा यात्रा धेरै हुने र विदेश वा टाढाको स्थानबाट हजुरहरूले लाभ प्राप्त गर्ने, अनि त्यस पछाडि अलिक गम्भीर स्वभावको दर्शाउने र हजुरले घरभन्दा टाढै नै रहेर जीवनलाई यापन गर्नुपर्छ भन्ने सङ्केत गराउँदछ। जीवनमा घरभन्दा टाढै रहेर हजुरले कार्य गर्नुपर्छ भन्ने प्रकारको पनि सङ्केत गर्दछ। हजुरहरू कता रहिरहनु भएको छ अवश्य पनि कमेन्ट गर्दै गर्नुहोला। साथै 8वटा अम्लामा छन् भनेदेखि के हुन्छ त भन्दाखेरि आफ्नै बलबुतामा ठुलो सफलता प्राप्त गर्ने र निरन्तर कर्मशील रहने स्वभावका हुन्छन् यस्ता व्यक्तिहरू। आफ्नै बलबुतामा कार्य गर्ने र निरन्तर कार्यलाई बढाइरहने, कार्यमा निरन्तर लागिरहने खालका हुन्छन् यी 8वटा अम्लामा यदि हजुरको जुन शङ्खको चिन्ह रहेको छ भनेदेखि। साथै अब 9वटामा छ भने के हुन्छ त? 9वटा अम्लामा शङ्खै शङ्ख छ भनेदेखि यस्ता व्यक्तिहरू विपरीत लिङ्गप्रति बढी आकर्षित हुने गर्दछन् र यी व्यक्तिहरूमा पनि विपरीत लिङ्गका मानिसहरू बढी आकर्षित पनि हुने गर्दछन्। जस्तै दुवै पक्ष यताबाट पनि धेरै चाहनेवाला हुन्छन् र अरूले पनि यी व्यक्तिलाई चाहने स्वभावका हुन्छन् र सामाजिक कार्यमा रुचि राख्ने स्वभावका हुन्छन्। जीवन यिनीहरूको विलासिताका साथमा र सुखमयका साथमा जीवन बित्ने गर्दछ। एक अर्का बीचमा बढी आकर्षित रहने गर्दछन् र जिन्दगी सामाजिक क्षेत्रबाट सामाजिक क्षेत्रका कार्यहरू गर्दै गर्दै विलासिताका साथमा सुखमयका साथमा जिन्दगी बित्ने सङ्केत गर्दछ। यदि 10वटा अम्लामा छ भने के हुन्छ त भन्दाखेरि 10वटा हातमा यानि कि 10वटा अम्लामा हजुरहरूको यदि शङ्ख छ भनेदेखि यस्ता व्यक्तिहरू अत्यन्तै दुर्लभ मानिन्छन्, अत्यन्तै शुभ पनि मानिन्छ। यसलाई दुर्लभ पनि हुन्छन् यस्ता व्यक्तिहरू र शुभ पनि मानिन्छ। फेरि दुर्लभ भन्नाले फेरि म्युजियममा सजाएर राख्ने खालका चाहिँ होइनन्, होइन? र पनि सितिमिति पाइँदैन 10वटा चक्र भएका यानि कि 10वटा शङ्ख भएका व्यक्तिहरू। र यस्ता व्यक्तिहरूलाई चक्रवर्ती पनि भन्ने गरिन्छ, महाभाग्यशाली पनि मानिन्छ, जसले जीवनमा राज्यबाट मान सम्मान, अथाह धन प्राप्ति र प्रसिद्धि प्राप्त गर्दछन् र उनीहरूले जीवनमा सिद्धिलाई पनि प्राप्त गरेका हुन्छन्। कुनै पनि प्रकारका सिद्धिलाई पनि धार्मिक क्षेत्रमा रुचि राख्ने र सिद्धिलाई पनि प्राप्त गर्ने स्वभावका हुन्छन्, गरेका पनि हुन्छन् यस्ता व्यक्तिहरूले। र दर्शकवृन्द, विशेष गरी मैले अघि पनि भने, कुन यदि 10वटामा शङ्ख छ भने त भइगयो, यदि छैन भनेदेखि कुन अम्लामा छ त हजुरको विशेष शङ्ख, कुन कुन अम्लामा छ?
ती औँलामा भएकोले पनि फरक हजुरहरूलाई पार्दछ। त्यसै कारणले गर्दाखेरि कुन कुन औँलामा रहेका छन् भन्ने पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै भिडियो हेरेर साथ दिनुभयो, भिडियो कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्ने कामना गर्दै अहिलेको लागि म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।